ओम नमो भगवते वासुदेवाय। श्रीमद्भगवद्_गीता नेपाली अनुवाद। ज्ञान विज्ञानको भण्डार र सर्वोत्कृष्ट धार्मिक ग्रन्थ श्रीमद्भगवद्_गीताको नेपाली टीका यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा म आज 11औं पुष्प यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। विश्वरूप दर्शन नामक यो अध्यायको श्रवण मननबाट भुक्ति मुक्ति र तृप्ति प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अगाडि पुस्तकबाटै श्रीमद्भगवद्_गीता अथ एकादशोऽध्याय। त्यो सब बात विभूतिको प्रभुजीले आज्ञा भए थियो जसै, हात जोडिकन फेरि अर्जुनजीले बिन्ती चढाए तसै। अध्यात्मै अतिगुह्य ज्ञान हजुरले आज्ञा यहाँ जुन भयो, मेरा खातिर त्यही भएर करुणा यो मोह मेरो गयो। प्राणीको लय सृष्टि फेर हजुरको महात्म्य नाश हुन्न जो, विस्तारपूर्वक त्यो सुने हजुरकै मुखबाट मैले प्रभो। आज्ञा भो भगवान रूपहरूको ऐश्वर्य आफ्नो जति, त्यही ठिक हो अब रूप ती सबकन यहाँ मन गर्छु हेर्ने अति। हे योगेश्वर अव्यय हजुरका ती रूप हेर्नै महा, मेरो शक्ति बुझी लिया दिनुहोस् दर्शन मलाई यहाँ। बिन्ती त्यसरितको धनञ्जयजीको सुन्नु भए थियो जसै, आज्ञा भो हरिको तीमाथि करुणा राखेर यो बात तसै। नाना रङ्ग र चाल आकृति हुने दिव्य समेत धेर थरी, मेरो रूपति हेर वीर असयकडौँ हजारौँ यो घरी। हे अर्जुन वसु अश्विनी सुत पवन आदित्य रुद्रैहरू, आश्चर्य गर्ने ती हेर पहिले देख्दैनथ्यौ जो अरू। मेरै देह विषय जगत सब सहित हे वीर चराचरहरू, एकत्र स्थित याही हेर अहिले हेर्नेछ जो मन अरू। सक्दैनौ तिमी हेर्न यस नजरले मेरो विराट रूप त्यो, दिव्य दृष्टि म दिन्छु हेर उसले मेरो प्रभाव योगको। योगेश्वर हरिले भनेर ती कुरा अर्जुनजीका सँग महा, त्यही ऐश्वर्य महान स्वरूप नरपते देखाउनु भो तहाँ। दिव्यै भूषण धेर पैरी हतियार दिव्यै अनेकौँ लिने, धेरै मुख र अनेक नेत्र हुन गई अद्भुत प्रकार देखिने। माला दिव्य र दिव्य वस्त्रहरूले शोभित भएका तहाँ, फेरि दिव्य सुगन्ध लेपन समेत गर्ने शरीरैमा। आश्चर्यै गर्ने सबै तरहले देदीप्यमानै अति, सबतर्फै मुख भई अनेक तरहका अन्त्यै नमिल्ने रति। आकाशमा उदय सूर्यहरू हुन् हजार एकसाथ गरी, तिनको तेज हवस कदाचित यहाँ ती नाथको तेजसरी। अर्जुनले उही देवदेव प्रभुका देहै महा त्यो बखत, देखे रूप फरक अनेक तरह सब एक ठाउँ जम्मा जगत। देखे थे जब विश्वरूप हरिको आश्चर्य भई खुब तहाँ, रोमाञ्चै हुनगो धनञ्जयजीका सारा शरीरैमा। त्यस्तो विश्वस्वरूपलाई शिरले पहिले नमस्कार गरी, हात जोडेर पुकार गर्न पनि ती लाग्दा भए त्यही घरी। हे नाथ देह यसै महाहजुरका देवताहरू छन् जति, ब्रह्माजी कमलासनै गरिलिने भूतेषुमाका पति। सम्पूर्णै ऋषिगण र दिव्य जति हुन् नागैहरू यो घरी, सब प्राणीहरूको समूह पनि फेर देख्छु विशेषले गरी। हे विश्वेश्वर रूप अनन्त रहने यो विश्वरूपै महा, हात मुख पेट नजर अनेक हजुरका सर्वत्र देख्छु यहाँ। फेरि आदि र बीच नै नत नता अन्त्य कहीँ यो घरी, देख्नैलाई पनि म सक्दछु यहाँ सीमा कुनै एक गरी। हातमा चक्र गदा लिएर रहने, शिरमा किरीट पहिरने, तेजको रास भएर सबतिर प्रकाश खुब आफ्नो फैलाउने। बन्ला अग्नि र सूर्य झैँ जहीँ तहीँ देदीप्यमानै अति, देख्छु हेर्न कठिन स्वरूप हजुरको पत्तै नलाग्ने रति। ब्रह्माक्षर कहिने सनातन पुरुष सबदेखि उत्तम छ जो, जसको नाश हुँदैन सब जगतको जो मुख्य आधार हो। रक्षा गर्छ अनादि धर्महरूको जसले यहाँ सबघरी, ठानी लिन्छु हजुर स्वयं मुही भनी मेरा मतैले गरी। सामर्थ्य कति हो बुझिन्न जसको आद्यन्त मध्य रहित, नेत्रै सूर्य र चन्द्र छन् अनगणित छन् बाहुले जो सहित। बल्दो अग्नि समान मुख छ जसको जो आफ्नो तेजले गरी, सब लोक तापित गर्नुहुन्छ उही नाथ देख्छु म लौ यो घरी। आकाशका रै भूमिका बिचमा जो छन् दिशा सबभरि, टाकेको छ नराखी बाँकी कहीँ केही एउटै हजुरले गरी। यस्तो अद्भुत उग्र रूप हजुरको देख्दा यहाँ आज यो आकुल व्याकुल भइरहेछ त्रिभुवन हे सर्वव्यापक प्रभो। जो हुन् देव समूह या हजुरका पर्छन् शरणमा कति, हात जोडिकन प्रार्थना पनि कुनै गर्छन् डराई अति। स्तोत्रै हेरु पढी महर्षि र यहाँ ती सिद्धका गण पनि गर्छन् धेर रीतले पुकार हजुरको कल्याण मिलोस् लौ भनी। रुद्रै हेरु र सूर्य हेरु वसुगण फेर पितृ साध्यैहरू, विश्वै देव र अश्विनी सुत पवन गन्धर्व सिद्धैहरू। यक्षै राक्षस हेरुका गण पनि जो देखि लिन्छु यहाँ हेर्छन् सब ती हजुरलाई अहिले आश्चर्य भई मनमा। हे लम्बा भुज रूप ठुलो हजुरको मुख धेर नजर हेरु धेर, हात पाउ अरू हेरु सब पनि अनेक पेट हेरु भई धेर फेर। दारा हेरु समेत भयङ्कर बहुत देखि लिनाले यहाँ व्याकुल छन् सब लोक हेरु म पनि व्याकुल छु खुब मनमा। रङ रङका बहुभाँति प्रज्वलित रूप आकाशलाई छुने, फैलाई मुख बाउने नयन छन् लामा ज्वलित खुब हुने। देख्दा त्यस रीतको स्वरूप हजुरको मनमा बहुत डर भई, हे विष्णु स्थिर भई ठहर्न छ कठिन सब धैर्य मेरो गई। मुख देख्छु प्रलयाग्नि झैँ हजुरको दारा भयङ्कर अति, कुन तर्फैतिर कुन दिशा छ ऊ पनि पाउन्न पत्तै रति। अड्नै सक्दिन सावधान म भई अहिले कुनै रीतमा, हे देवेश जगन्निवास खुस हुनुहोस् चाँडो म माथि यहाँ। भीष्मै द्रोण र कर्णले सहितका राजाहरू छन् जति, कौरव हेरु यी सब यी हामीतिरका जो छन् लडाका अति। पस्छन् झट प्रभुका भयानक कराल दारा हुने मुखमा, शिर चूर्णै भई दाँतका बीच कुनै देख्छु रहेका यहाँ। जस्तै सागरतर्फ धेर जल हुने बग्छन् नदी बेगधरी, पस्छन् वीर यी प्रज्वलित हजुरका मुखमा उसै रीत गरी। जस्तै बेगसित मर्नलाई पुतली बल्दाग्निमा पस्दछन्, पस्छन् बेगसित मुखमा हजुरका मर्नै उसै ठिक जन। बल्ने अग्नि समानका बदनले सब लोक ग्रासै गरी, चाटी बक्सनु भइरहेछ पनि लौ सबतर्फ खुब यो घरी।
तेजले ढाकिदिनु भएर अहिले सारा जगत हो जति। हे विष्णु उही खुब कठोर किरणले तापित गरायो अति। पाउ पर्दछु देव वर खुसी हुनुहोस् राखी दया मनमा, उग्रै रूप हुनुहुन्छ जो हजुरको यो आज्ञा हवस् त्यो यहाँ। लीला जान्दिन सब म यो हजुरको कुन निम्ति हो केही पनि, जो हो आदि स्वरूप त्यही हजुरको इच्छा छ बुझौँ भनी। पाउ पर्दछु देव वर खुसी हुनुहोस् राखी दया मनमा, उग्रै रूप हुनुहुन्छ जो हजुर यो आज्ञा हवस् त्यो यहाँ। लीला जान्दिन सब म यो हजुरको कुन निम्ति हो केही पनि, जो हो आदि स्वरूप त्यही हजुरको इच्छा छ बुझौँ भनी। त्यो बिन्ती सुनि पार्थको प्रभुजीले भन्नुभयो फेर तहाँ, काल हुँ लोक विनाश गर्न बढ्ने नाश गर्छु सबको यहाँ। यो युद्धै गर्ने तिमी पनि नहौ योद्धा दुवै फौजभरि, जो जो हुन् यी खडा हुने ती सब छन् मर्नै तयार यो घरी। तस्मात् खडा हौ जितेरै शत्रुलाई, बेस राज्य भोग गर आफ्नो सुयस चलाई। मारिरहेछु मैले यिनलाई पहिले, केवल निमित्त भइदेऊ तिमी पार्थ अहिले। कर्णै पितामह जयद्रथ द्रोण आदि योद्धा गणैहरू पनि जति वीर छनी। मैबाट छन् ती वधमा र लडाइँमा, जित्छौ यी शत्रु लडलौ डर छाड यहाँ। यस्तो केशवको कुरा सुनिलिया ती अर्जुनैले जसै, कामदै अञ्जली बाँधी ढोगिकन खुब डर मानी मानी तसै। आफ्नो गदगद स्वर गराई बहुतै फेरि उसै बिचमा लागे भन्न प्रणाम गरेरै कुरा श्रीकृष्णलाई तहाँ। हे सर्वज्ञ जगत निवासीहरू सब कीर्तन हजुरको गरी खुस हुन्छन् बहुतै यहाँ हजुरकै राखेर प्रेम यो घरी। सिद्धैगण जति छन् हजुरकन सबै गर्छन् नमस्कार ती, डरले राक्षस भाग्दछन् दश दिशा योग्यै छ यो बात अति। ब्रह्माका पनि हे प्रभो अघि हजुर कर्ता हुनुहुन्छ जुन, जो हो सत र असत दुवै यी परको ब्रह्माक्षरै जौन हुन्। हे देवेश जगन्निवास प्रभु हुँदा सोही बडो सबमहा, कुन रीतिले नगरुन् अनन्त प्रभुको सब ती नमस्कार यहाँ। पहिला देव हजुर पुरुष पनि हजुर सबदेखि प्राचीनको, उत्तम आश्रय भइदिने पनि हजुर यो विश्व संसारको। ढाकेको छ हजुरले अनगणित रूपहरूको विश्व यो, जान्या जानिन योग्य भई हजुरको पद उत्तमै धाम हो। चन्द्रै अग्नि वरुण र वायु यमराज ब्रह्माजी फेरि यहाँ, ब्रह्माका पनि आदि कारण हजुर भन्या बुझी मनमा। हजार बारमा ढोग ढोग अहिले त्यही नाथलाई गरी, फेरि गर्दछु ढोग ढोग म यहाँ अर्को पटक यो घरी। हे सर्वात्मा अनन्त वीर्य र अगम सामर्थ्यका नाथ यहाँ, सम्पूर्णै हुनुहुन्छ भिन्न नभई व्यापक हुँदा सबमहा। सोही कारणले हजुरकन यहाँ सामने म ढोगै गरी, पृष्ठैतर्फ र फेरि सबतिर अरू गर्छु म ढोग यो घरी। प्रेम राखी होस् भुल गरेर होस् पनि, हे कृष्ण हे यादव हे सखे भनी। यस्तो हजुरको महिमा नजान्दा ढिट भई भन्या आफ्नो म मित्र मान्दा। खाँदा मार बिहार केही गर्दा सुत्दा र बस्दा महा, एक्लैमा अरूका अगाडि जति भो हाँसी अनादर यहाँ। जसदेखि त्रुटि हुन्न शक्ति जसको लाग्दैन थाहै पनि, बिन्ती गर्दछु त्यही हजुरसित यहाँ माफ पाऊँ त्यो सब भनी। बाबा जो छ चराचरै जगतको पूज्यै छ जो फेरि यहाँ, जसको शक्ति अगम छ तुल्य जसका कोही छैन तीन लोकमा। जो जो छन् गुरु मान्य जन्ती सबमा खुब माननीय छ जुन, त्यस रीतका प्रभुदेखि श्रेष्ठ अरू कोही कस्ता प्रकारले हौन्। सोही कारण दण्डवत गरी पर्छु म पाउमा, सबका ईश्वर प्रार्थनीय प्रभुजी खुस भइदिनुहोस् यहाँ। पुत्रैमाथि पिता र मित्रहरूमा मित्रै समानको भई, हे प्यारा प्रिय दासको हजुरको भुलचुक लिनुहोस् सही। देखेको मैले थिएन अघि जो, त्यो देखि सब खुस भया, त्यो देख्दा डर पस्न गई मनमा, साह्रै व्यथित भइगया। हे देवेश जगन्निवास मौपर चाँडो प्रसन्नै हुनुहोस्, आफ्नो देव स्वरूप धारण गरी दर्शन मलाई दिनुहोस्। हातमा चक्र गदा लिएर रहने, शिरमा किरीट पहिरने, जो हो रूप हजुरको मकन त्यही इच्छा छ हेरी लिने। हे हजार भुजका विराट भगवान, यो रूप गुप्तै गरी प्रादुर्भाव हुनुहोस् चतुर्भुज स्वरूप आफ्नो हजुरले धरी। अर्जुनका ती कुरा सुनेर भगवान फेर भन्न लाग्नुभयो, देखाया तिमीलाई योग बलले खुस भई विराट रूप जो उत्तम आदि अनन्त तेजमय रूप यस्तो अगाडि महा तिम्रा बाहेक हे सखे जन अरू देख्ता भएनन् यहाँ। यज्ञै हेर गरी लियोस् कि त गरोस् अभ्यास वेदको जति, उग्रै तप कि त दान गरोस् कि त गरोस् कर्मै कसैले कति। मेरो हे कुरुवीर यस तरहको देख्छौ विराट रूप जो, तिम्रा बाहेक यो धरातलमा सक्दैन कोही देख्न यो। मेरो यस रीतको भयङ्कर स्वरूप जुन चाहिँ देख्ता भयौ, त्यसमा केही तिमी न ता व्यथित हौ, मोहै न ता केही हौ। आफ्नो त्यो डरलाई त्याग गरिदिई राखेर प्रेम मनमा, मेरो त्यही तिमी हेरुलेऊ अबलौ चार बाहुको रूप यहाँ। आज्ञा अर्जुनलाई बक्सनु भई त्यस्ता प्रकारले गरी फेरि दर्शन बक्सियो प्रभुजीले आफ्नो चतुर्भुज धरी। मानिसको ली शान्त रूप हरिले फेरि उसै बिचमा डर मानिरहने ती पार्थकन खुब धैर्य दिनुभयो तहाँ। देखे मानिसको स्वरूप हरिको ती अर्जुनैले जसै हात जोडिकन भक्तिपूर्वक तहाँ बिन्ती चढाए तसै। हे नाथ, शान्त मनुष्य रूप हजुरको देखि लिनाले गरी चेत पाइकन सावधान हुन गया आफ्नो स्वभावै धरी। अर्जुनका ती कुरा सुनेर प्रभुजी फेर भन्न लाग्नुभयो, दुर्लभ दर्शन गर्नलाई छ अधिक मेरो यहाँ रूप जो। दर्शन गर्न स्वरूप त्यो अमरगण बस्छन् सदा आश गरी, मेरो चार भुजको स्वरूप उही समेत देख्ता भयौ यो घरी। जस्तो देखिलियौ मलाई तिमीले त्यो रूप सामान्य जन, वेदाभ्यास र यज्ञदान तपले देख्नै कहाँ सक्दछन्। हे वीर जौन अनन्य भक्ति गरनन् सब तत्त्व जानी उनै, देख्नन् जानी लिनन् मलाई मैमा सक्नन् प्रवेशै हुनै। मेरै गर्दछ कर्म जो मकनता भिन्नै नमान्ने भई, मेरै गर्दछ प्रेम जो विषयमा आसक्ति छुट्नै गई। सब प्राणीहरूमा विरोध रतिभर गर्दैन हे वीर जो मेरो भक्त छ जौन यस तरहको मैलाई भेट्ने छ त्यो। श्रीमद्भगवद् गीता एकादश अध्याय सम्पूर्णम। अब यो विराट रूप दर्शनको 11 अध्याय पश्चात म अर्को पुष्प 12औं पुष्प लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। यो 11औं पुष्पबाट विराट स्वरूप भगवान नारायणको विराट स्वरूपको दर्शन गरेर आनन्द प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएको छु।